गाइज दर्शन नमस्ते एन्ड गुड मर्निङ भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि आज मेरो युट्युब च्यानल मार्फत नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। लङ टाइम अर्थात् धेरै दिनपछि तपाईँहरूमा चाहिँ म उपस्थित भइसकेको छु। आज तपाईँहरूमा चाहिँ स्पेसल्ली रूपमा चाहिँ नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानलमा उपस्थित भएको छु। साथीहरू, सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानलको भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै आज तपाईँहरूमा चाहिँ फरक तरिकाको भिडियो ल्याएर उपस्थित भएको छु। तपाईँले पक्कै पनि देख्नुभयो होला, यो चाहिँ तपाईँको एकदमै हिउँै हिउँ भएको ठाउँ, जहाँ चिसो वातावरण सँगसँगै हिउँै हिउँ र चाहिँ हिउँ परिरहेको अवस्थामा चाहिँ आज तपाईँहरूमा चाहिँ भिडियो बनाइरहेको छु। सो आज यो हिउँको भनौँ चिसोमा चाहिँ खेल्न पाउँदा, हिउँमा खेल्न पाउँदा मलाई पनि रमाइलो लागिरहेछ। सो तपाईँहरूलाई पनि मैले हिउँ देखाउँदै अनि मैले चाहिँ भिडियो बनाइरहेको छु। आज मैले तपाईँहरूलाई हाल क्रोएसियाबाट अर्थात् 2023 जनवरी 1 देखि तपाईँको सेन्जेन एरिया अर्थात् युरोपको क्रोएसियाबाट चाहिँ सधैँ पनि तपाईँहरूमा चाहिँ नयाँ नयाँ भिडियो ल्याएर उपस्थित हुने गर्दछु। र आज पनि तपाईँहरूमा चाहिँ मैले हाल क्रोएसियाबाट चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। हेर्नुहोस् त, एकदमै चिसो छ र यो अहिले तपाईँको डिसेम्बर जनवरी भइसकेको छ यहाँ चाहिँ। र एकदमै हिउँ परेर चाहिँ तपाईँको वन जङ्गलदेखि लिएर घरहरूमा चाहिँ छ्याप्पसँगले हिउँ झ्याप्प भइरहेको छ, परिरहेको छ। र अहिले चाहिँ पर्ने अवस्थै छ, एकदमै चिसो छ समय, एकदमै बाहिर निस्किने अलिकति मुस्किलै हुन्छ। मुस्किल हुँदाहुँदै पनि तपाईँहरूमा चाहिँ मैले आज हिउँको भिडियो ल्याएर आउँछु भनेर चाहिँ तपाईँहरूमा चाहिँ उपस्थित भएको छु। आजको मेन तपाईँहरूलाई मैले भिडियो देखाइराख्दा चाहिँ तपाईँहरू पक्कै पनि हेरिराख्नु भएकै छ होला, किनकि म सधैँ पनि भिडियो ल्याएर उपस्थित हुने गर्दथेँ। क्रोएसिया चाहिँ एकदमै भन्नुपर्छ एउटा जाडोमा चाहिँ एकदमै जाडो ठाउँ र सँगसँगै तपाईँको गर्मीमा चाहिँ लगभग गर्मी नै हुने ठाउँ हो यो एउटा। र हामी चाहिँ विशेष गरेर चाहिँ नेपालबाट चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ विशेष गरेर चाहिँ युरोप तय गर्नको लागि चाहिँ पोर्चुगल, पोल्यान्ड, हङ्गेरी, ग्रिस, तपाईँको यहाँदेखि युरोपको विभिन्न ठाउँहरू जानको लागि चाहिँ विशेष गरेर चाहिँ पोल्यान्ड, माल्टा सँगसँगै क्रोएसियाबाट चाहिँ विभिन्न देश जानको लागि चाहिँ सबैभन्दा पहिलो आउने ठाउँ भनेको चाहिँ यिनीहरू यो देशहरू पर्दछ। जहाँ चाहिँ यहाँ यो देशबाट चाहिँ यहाँको देशको ट्याक्सी कार्ड भइसकेपछि चाहिँ हामीले चाहिँ विभिन्न देशको चाहिँ तय गर्न सकिन्छ युरोपको। र युरोपको गन्तव्य अर्थात् युरोपको एउटा भनौँ न बाटो चाहिँ तपाईँको यो एउटा मुख्य ठाउँ पनि हो, जहाँ चाहिँ एउटा एकदमै सानो कन्ट्री छ र सँगसँगै यहाँको जनसङ्ख्या पनि सानो छ, तर पनि यहाँको एकदमै हावापानी र वातावरण चाहिँ एकदमै राम्रो छ भन्नुपर्छ। यो चाहिँ जहाँ एउटा युरोपको क्रोएसियाको तपाईँको एउटा सिटी सेन्टरदेखि 15-20 किलोमिटर टाढा पर्ने ठाउँहरू हो, जहाँ चाहिँ हिउँ परेको बेलामा चाहिँ ढक्कमक्क एकदमै रमाइलो देखिन्छ। सो आजको मेन टपिक्स भनेको चाहिँ तपाईँहरूमा चाहिँ म स्टार्ट गर्न चाहन्छु। र आजको मेन टपिक्स भनेको चाहिँ तपाईँहरूमा चाहिँ होइन क्रोएसिया, यदि तपाईँहरू क्रोएसिया अर्थात् युरोपका विभिन्न देशहरू आउँदै हुनुहुन्छ भने होइन चाहिँ तपाईँहरू एउटा भनौँ न क्रोएसियाको लागि रोमानिया जस्तै पोर्चुगल, पोल्यान्ड, हङ्गेरी, माल्टा यस्ता विभिन्न युरोपका देशहरू आउँदै हुनुहुन्छ भने चाहिँ होइन तपाईँहरूले आउने इन्ट्रेस्टमा अर्थात् तपाईँ आउने सोचाइ बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ सोचिराख्नु भएको होला युरोपमा कस्तो होला कमाइ, सँगसँगै युरोपमा बसाइ कस्तो होला र सँगसँगै युरोपमा चाहिँ के के कामको सिपहरूको चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने कुराहरू तपाईँहरूले सोच्दै हुनुहुन्छ भने चाहिँ मेन विशेष गरेर आज चाहिँ म तपाईँहरूलाई यसै ठाउँबाट चाहिँ म के भन्न चाहन्छु भने यहाँ चाहिँ कस्ता कस्ता सिप भएको मान्छेहरूले चाहिँ प्रायः जसो चाहिँ धेरै पैसा कमाउँछन् र राम्रो कमाइ हुन्छ र काम पनि सजिलोसँगले पाउँछ भन्ने बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। र विशेष गरेर चाहिँ नेपालभन्दा धेरै नेपालका दाजुभाइ दिदीबहिनीहरू धेरैभन्दा धेरै चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ अहिले चाहिँ क्रोएसिया, माल्टा, हङ्गेरी, युरोपका विभिन्न देशहरूमा चाहिँ आइराख्नु भएको छ। सो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने कस्ता सिप सिकेर आउँदा चाहिँ बेटर हुन्छ त होइन, कुन सिजनमा आउँदा चाहिँ ठिक हुन्छ त, यो विषयमा चाहिँ आज म तपाईँहरूलाई यस भिडियो अन्तर्गत चाहिँ चर्चा गर्न चाहन्छु। म तपाईँहरूमा चाहिँ केही न केही सधैँ पनि मेरो युट्युब च्यानल मार्फत चाहिँ केही न केही नयाँ कुराहरू चाहिँ ल्याएर आउने गर्दथेँ। र सो आज तपाईँहरूमा चाहिँ मैले यस हिउँघारीमा आएर चाहिँ भिडियो बनाएर राख्दा चाहिँ केही ज्ञान पाओस् हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यदि आउँदै हुनुहुन्छ भने होइन, नजान्नुभन्दा त जानेर आएको केही चाहिँ अब हुन्छ नि त, अलिकति फरक होस् भनेर चाहिँ बनाइराखेको छु। र आज चाहिँ म तपाईँहरूलाई क्रोएसियामा अर्थात् क्रोएसिया विभिन्न देशहरूमा चाहिँ आउँदै हुनुहुन्छ भने सिप चाहिँ कस्ता कस्ता सिकेर आउने युरोपमा भन्ने बारेमा चाहिँ थोरै अझै तपाईँहरूलाई चर्चा गर्न चाहन्छु, यदि तपाईँ इन्ट्रेस्ट अथवा तपाईँ आउँदै हुनुहुन्छ भने है। र म तपाईँहरूलाई ढिला नगरिकन तपाईँहरूमाझ चाहिँ मैले आज क्रोएसियाको बारेमा थोरै यस्ता यस्ता सिपहरू सिकेर आउनुहोस्, सँगसँगै तपाईँ यस्ता सिजनमा नआउनुहोस्, जस्तै हिउँ परेको सिजन होइन, जाडो मौसमको सिजनहरूमा चाहिँ प्रायः जसो चाहिँ नआउनुहोस्, किनकि यो समयमा चाहिँ अलिकति काम पाउन मुस्किलै हुन्छ। किनकि यस टाइममा चाहिँ तपाईँको बाहिरको काम जस्तै भनौँ कन्स्ट्रक्सन लाइनको विशेष गरेर अनि एग्रिकल्चर सम्बन्धी हरेक कामहरू चाहिँ लगभग लगभग तपाईँको चाहिँ बन्द हुने गर्दछ, प्रायः जसो हुँदैन र कम्ती कमै मात्रामा हुन्छ हुँदा पनि। र सो तपाईँहरू आउँदै हुनुहुन्छ भने अलिकति गर्मी मौसममा आउनुभयो भने चाहिँ सही हुन्छ। र सँगसँगै तपाईँहरूले चाहिँ कस्तो काम सिकेर आउँदा चाहिँ बेटर हुन्छ त युरोप अर्थात् क्रोएसिया होइन। यदि तपाईँले चाहिँ कतार, दुबई, मलेसिया विभिन्न ठाउँमा चाहिँ तपाईँ बसिराख्नु भएको छ र फेरि तपाईँ चाहिँ ठुलो देश आउने सोचाइ बनाइराख्नु भएको छ भने होइन, र अलिकति कमाइको हिसाबमा अलिकति होला तर पनि अलिकति कम थोर होला, तर पनि अब कमाइ थोरै त जहीँ पनि उस्तै हो, तर पनि अलिकति सिपको सदुपयोग अनुसार सिप अनुसारको कामहरू चाहिँ पाए अनुसारको अलिकति हुन्छ कि भन्ने आशा छ भने चाहिँ तपाईँहरूले चाहिँ यस्ता यस्ता कामहरू सिकेर आउनुहोस् होइन। म चाहिँ मैले देखेर जाने कुराहरू चाहिँ विशेष गरेर चाहिँ तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ गाडी लाइनको तपाईँको ट्रक, ट्याक्सी होइन, बस यदि तपाईँसँग चाहिँ सिप छ भने, तपाईँसँग चाहिँ नेपालको लाइसेन्स छ भने होइन, चाहिँ तपाईँले मजालेसँगले चाहिँ आउन सक्नुहुन्छ। तपाईँले नेपालको लाइसेन्सले पनि तपाईँले मजालेसँग चाहिँ भनौँ न नेपालको लाइसेन्सले नै मजालेसँगले चाहिँ क्रोएसियामा चाहिँ कुदाउन सक्नुहुन्छ। गाडीदेखि लिएर बाइक होइन, बस, ट्रक यस्ता विभिन्न साधनहरू चाहिँ कुदाउन सक्नुहुन्छ, स्काभेटरहरू होइन। र सँगसँगै नम्बर 1मा त्यो भयो। नम्बर 2मा भनेको चाहिँ तपाईँले जानेको बिल्डिङ कन्स्ट्रक्सनमा यदि तपाईँले घरको हरेक कुराहरू जान्नुहुन्छ भने, मर्मत गर्ने बनाउने यताउता जान्नुहुन्छ भने कन्स्ट्रक्सन लाइनमा आउँदा ठिक हुन्छ नम्बर 2मा। र नम्बर 3मा भनेको तपाईँले चाहिँ स्काफोल्डिङ सम्बन्धी काम आउँछ भने नम्बर 3मा स्काफोल्डिङ सम्बन्धी आउनुहोस्। नम्बर 4मा भनेको चाहिँ तपाईँले चाहिँ यदि होटलको काम यति सुसीहरू, बेकरीहरू यति बनाउन सक्नुहुन्छ, जान्नुहुन्छ भने त्यसमा आउनुहोस्, किनकि त्यसमा पनि ठिक ठिकै हुन्छ होइन। र सँगसँगै तपाईँले चाहिँ अब वेयर हाउस सम्बन्धी काम गर्न सक्नुहुन्छ भने वेयर हाउसमा आउनुहोस् होइन। यस्ता यस्ता विभिन्न कामहरू चाहिँ नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ गरिराख्नु भएको छ। सो तपाईँ पनि गएर आएर चाहिँ गर्न सक्नुहुन्छ। अलिकति अहिले चाहिँ तपाईँको जनसङ्ख्या धेरै भएर होला सायद होइन, अलिकति काम पनि पाउनु मुस्किलै छ। तर पनि यदि तपाईँ कम्पनीमा फिक्स चाहिँ अलिकति पर्नुभयो र राम्रो भएर चाहिँ कम्पनीमा आउनुभयो भने चाहिँ अलिकति ठिकै नै हुन्छ होइन। सो त्यही भन्न चाहन्छु। र यहाँ आएर पनि तपाईँको कार्ड बनिसकेपछि तपाईँले विभिन्न देशहरूको भ्रमण गरेर विभिन्न देशमा गएर काम गर्न पनि सक्ने एउटा मौका पनि मिल्न सक्छ। सो त्यसैले म चाहिँ त्यही भन्न चाहन्छु, अलिकति सिप सिकेर आउनुभयो भने चाहिँ बेटर हुन्छ। साथीहरू, आजको यति भन्दै भिडियो यहीँ समाप्त गर्न चाहन्छु। Bye bye.